प्रभु धन्यवाद। आजको सेवामा, आजको यो जुन शिक्षाहरू हामी हेर्दैछौँ, आज तपाईँले सहायता गर्नुहोस् हामीलाई, ताकि हामी तपाईँको आगमनको नजिकको कुराहरू बाइबलबाट हामीले जान्न सकौँ र तपाईँको त्यो गहिराइलाई लिएर हामी हिँड्न सकौँ। प्रार्थना गर्छौँ यही कुरामा आशिष र अनुग्रह गरी तपाईँको उपस्थितिले भर्नुहोस्, येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। मैले गएको हप्ता तपाईँलाई के भनेको थिएँ भन्दाखेरि अबको समय, अबको दिन चाहिँ प्रभु यीशुको आगमन एकदमै नजिक भएको दिन हो। आमेन। यीशु ख्रीष्टको आगमन धेरै नजिक भएको दिन छ। त्यही कारणले गर्दा हामीले यो दिनहरूमा एकदम तयारी भएर जिउनु पर्ने दिन समय आएको छ। मैले तपाईँलाई यो कुरा भनेको थिएँ र यही कुरा भन्दाखेरि मैले आज यो बोर्ड राखेको छु, व्हाइट बोर्ड, होइन? यो किन राखेको छु मैले तपाईँलाई भन्दाखेरि आज मैले केही कुराहरू तपाईँलाई लेखेर पनि देखाउन चाहन्छु। आज चाहिँ हामी कस्तो भनौँ, प्रचारमा भन्दा पनि शिक्षामा जाउँ आज चाहिँ। आमेन। आज चाहिँ अलिक शिक्षाको हिसाबले जाउँ, प्रिचिङमा भन्दा पनि आज चाहिँ अलिक टिचिङमा, अलिकति बुझ्ने हिसाबले जाउँ। बाइबलको कतिवटा कुरा हामीले जानिराख्यो भने तपाईँलाई बुझ्नु सजिलो हुन्छ। बाइबल पढ्दा पनि तपाईँले जान्नुहुन्छ, एकदम छर्लङ्ग हुन्छ तपाईँलाई। त्यही कारणले गर्दा आज म तपाईँलाई बाइबलबाट केही कुरा भन्छु, तर आज एउटा कुरालाई हामी अलिकति मजाले हेरौँ। त्यो के हो भने परमेश्वरको समय तालिका। यो बाइबलमा खासमा भन्नु भने एउटा समय पनि छ, बाइबलमा समय पनि सबै कुरा दिएको छ। हेर्नुहोस् है, त्यही कारण त म तपाईँलाई भन्छु, बाइबल तपाईँले जान्नुभयो भने तपाईँले भविष्य जान्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा आज एउटा हेरौँ त्यो परमेश्वरको समय तालिका। त्यो परमेश्वरको समय तालिका हेर्दाखेरि म तपाईँलाई आज यसरी भन्छु, तपाईँले अलिकति यसरी बुझ्नुहोस्। त्यो के हो भन्दाखेरि म सुरुवात र अन्त्य लेख्छु, हुन्छ? मानौ तपाईँले यो एउटा सुरु भएको बेला अरे, मानौ जहाँ चाहिँ अब आदमको कुरा आयो भनौँ न, उत्पत्तिको कुरा, र बाइबल अनुसार हामीले हेऱ्यो भने फेरि यहाँ अन्त्य पनि छ। हेर्नुहोस् है, एक ठाउँमा गएर यहाँ एन्ड हुने कुरा पनि छ, अन्त्य पनि। अब यो सुरुदेखि अन्त्यको जुन पनि यो बिचको यो एउटा समय छ भनौँ न, एउटा भाग छ। अब यसलाई यसरी बुझ्नुहोस् तपाईँहरूले, यो बिचको समय रेखालाई, जुन यो समयलाई बाइबल अनुसार हामीले बुझ्न सक्छौँ। प्रेजेन्ट बाइबल अनुसार हामीले यो कुरालाई हेर्न सक्छौँ। कसरी हेर्न सक्छौँ भन्दा त्यसलाई चाहिँ बाइबलको अनुसार हामीले बाइबलविदहरूले अनुसार र बाइबलमा हामीले त्यो कुराहरू छुट्याउँदा त्यसलाई के भन्छ भन्दा त्यसलाई चाहिँ बाइबलीय समय तालिका भन्छ, मतलब टाइमलाइन, होइन? यो टाइमलाइन तपाईँले हेर्नु भने यसरी छ। टाइमलाइन चाहिँ के छ भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ, यो मानौ यो चाहिँ आदम भयो। को भयो अरे यो? आदम, सुरुवात उत्पत्ति, हामी उत्पत्तिमा हामीले हेऱ्यौँ। यो चाहिँ आदमदेखि लिएर जस्तो तपाईँले हेर्नुभयो भने यो समय तालिका अब त्यो अन्त्य हुने बेलासम्म, यो चाहिँ अन्तिम, यो चाहिँ एकदम अन्तिम, यो अन्त्य, यो चाहिँ बुझ्नुभयो नि, यो आदमदेखि लिएर त्यो अन्त्य हुने कुरामा हामीले हेऱ्यो भने अब एउटा सानो समय तालिकालाई हामी हेरौँ। त्यो समय तालिका चाहिँ के हो भन्दाखेरि बाइबल अनुसार परमेश्वरले सुरुवातमा नै हामी हेर्छौँ, सातौँ दिन परमेश्वरले सुरु गर्नुभयो, हो कि भन्नुहोस् त? सातौँ दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गर्दै छैटौँ दिनमा उहाँले मान्छेलाई बनाउनु भयो भने सातौँ दिनमा उहाँले के गर्नुभयो? विश्राम लिनुभयो। आमेन। हामी सबैलाई थाहा छ। तर त्यो विश्राम लिएको कुरालाई तपाईँले बाइबल अनुसार के बुझ्नुहोस् भन्दाखेरि हरेक एक दिनलाई 1000 वर्षसँग तुलना गरेको छ। हरेक एक दिन, परमेश्वरको एक दिन हाम्रो लागि 1000 वर्ष, परमेश्वरको एक दिन हाम्रो लागि 1000 वर्ष बाइबलसँग यसरी बाइबलमा तुलना गरेको छ। अब तपाईँले मसँग पल्टाउनुहोस् त दोस्रो पत्रुसको पुस्तक 3:8मा, दोस्रो पत्रुस 3:8मा यहाँ यसरी लेख्छ, तर प्रिय हो, पत्रुसले भन्छ, तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि तपाईँले अझै अर्को पनि एउटा भर्स हेर्नुहोस्, म तपाईँलाई बताइहाल्छु। भजन सङ्ग्रह 90:4मा पनि पढ्नु भने के भन्छ भने, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष, हाम्रो 1000 वर्ष भनेको हेर्नुहोस् है, तपाईँको दृष्टिमा 1000 वर्ष चाहिँ, हाम्रो 1000 वर्ष चाहिँ हिजो बिताएको एक दिन जस्तो मात्र छ। परमेश्वरको लागि हाम्रो 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र छ, अथवा रातको एक पहर जस्तै छ। अर्थात् परमेश्वरको लागि हाम्रो 1000 वर्ष, हेर्नुहोस् है, हाम्रो 1000 वर्ष चाहिँ परमेश्वरको लागि कति भयो? एक दिन भयो। त्यसको मतलब परमेश्वरको एक दिन, हेर्नुहोस् है, एक दिन बराबर हाम्रो कति भयो? 1000 वर्ष। अब तपाईँले यो कुरालाई बुझ्नुहोस्, परमेश्वरको एक दिन हाम्रो 1000 वर्ष भयो।
बाइबलमा यसरी छुट्याएको छ, एक दिन बराबर हामीलाई 1000 वर्ष। र अब म तपाईँलाई भन्छु, हरेक एक दिनको 1000 वर्षमा म तपाईँलाई यसरी कन्भर्ट गर्छु। आउनुहोस्, मलाई हेर्नुहोस् मजाले, यहाँ बोर्डमा हेर्नुहोस्। अब आदमदेखि लिएर सुन्नुहोस् है, हामी जाउँ अब्राहममा। आदमदेखि अब्राहम, अब्राहमदेखि प्रभु येशू, र प्रभु येशू ख्रीष्टको पालोदेखि अब आउँ हाम्रो जेनेरेसन, हाम्रो समय, अर्थात् यो हाम्रो पुस्ता। अब मैले तपाईँलाई यसरी गरेँ, हेर्नुहोस् है, परमेश्वरको एक दिन हाम्रो 1000 वर्ष हो। आमेन। त्यस भए अब तपाईँलाई यसरी बुझाउँछु, बाइबलको समय तालिका अनुसार तपाईँले यो कुरालाई जान्नु के जरुरी छ भने, आदम जब सृष्टि भयो, आदम सृष्टि भएदेखि आदमको समयदेखि अब्राहमको समयसम्म आउँदाखेरि नि प्रियजन सुन्नुहोस् है, मलाई ध्यान दिएर सुन्नुहोस् ल। आदमको समयदेखि अब्राहमको समयसम्म आउँदाखेरि 2000 वर्ष बित्यो। 2000। आदम सृष्टि भएको 2000 वर्षपछि अब्राहम जन्मियो। हेर्नुहोस् है, र अब्राहमको पालोदेखि लिएर प्रभु येशू ख्रीष्टको पालोसम्म आउँदाखेरि फेरि कति समय बित्यो भन्दाखेरि फेरि 2000 वर्ष बित्यो। आदमदेखि अब्राहमसम्म आउँदा बाइबलको तपाईँले समय तालिका हेर्नुभयो भने 2000 वर्ष बित्यो। र अब्राहमको समयदेखि प्रभु येशू ख्रीष्टको समयसम्म आउँदाखेरि फेरि 2000 वर्ष बित्यो। र प्रभु येशू ख्रीष्टको जन्मदेखि आज हाम्रो समयसम्म आउँदा कति बित्यो तपाईँ थाहा छ? हामी जहिले क्रिसमसमा भन्छौँ नि, आजभन्दा 2000 वर्ष अगाडि भन्छौँ। के भन्छौँ? आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू जन्मिनु भयो। तपाईँले येशू ख्रीष्ट जन्मिनु भएको समयदेखि समयलाई बाइबलमा तपाईँलाई थाहा छ, त्यही कसरी तपाईँ भन्नुहुन्छ होला 2000 बित्यो भन्दाखेरि? किनभने बाइबलमा हरेक व्यक्तिहरूको उमेर लेखिदिएको छ। उमेरले गर्दाखेरि यो कुराहरू आएको छ प्रियजन। उमेर यति वर्ष बाँच्यो त्यो फलाना, यति वर्ष बाँच्यो, त्यसपछि सबै क्यालकुलेसन गर्दै ल्याउँदाखेरि यसरी बितेको छ। र प्रभु येशू ख्रीष्टको जन्मदेखि लिएर अब हाम्रो समयसम्म आउँदा अहिलेको समयमा म तपाईँलाई भन्छु फेरि कति वर्ष बित्यो? 2000 वर्ष बित्यो। अब याद गर्नुहोस्, कतिचोटि म पहिले पहिले के सोच्थेँ भन्दाखेरि, पहिले पहिले म के सोच्थेँ भन्दा, यो कुरा जान्नुभन्दा अगाडि धेरै वर्ष अगाडि भनौँ न है, म के कुरा सोच्थेँ भने मान्छे त उहिले जन्मेको, उहिले आदम भन्नु बित्तिकै मलाई त्यस्तो लाग्थ्यो, ए लाखौँ लाख वर्ष अगाडि आदम बनिएको भन्थेँ म लाग्थ्यो मलाई। तर जब मैले बाइबलको यो समय तालिका बुझेँ, मानिस जातिको सृष्टि मात्र 6000 वर्ष मात्र हुँदैछ प्रियजन। मानिस जातिको सृष्टि 6000 वर्ष मात्रै हुँदैछ, धेरै भएको छैन, 6000 वर्ष। तर हामीलाई सोच्दा आदम भन्नु बित्तिकै हामीलाई यस्तो लाग्छ लाखौँ वर्ष होला, होइन, करोडौँ वर्ष पुगेको होला, अगाडि जन्मेको होला, सृष्टि हो। तर बाइबल अनुसार तपाईँले हेर्नुहोस्, आदमको समयदेखि अब्राहमको समयसम्म आउँदा 2000 वर्ष बित्यो। अब्राहमदेखि प्रभु येशू ख्रीष्टको समयसम्म आउँदा 2000 वर्ष बित्यो। र प्रभु येशू ख्रीष्टको पालोदेखि अब हाम्रो समयसम्म आउँदा अहिले 2000 वर्ष बितेको छ प्रियजन। अब म तपाईँलाई भन्छु, मैले सुरुमा के भने, परमेश्वरको एक दिन बराबर 1000 वर्ष हाम्रो छ बाइबलले भने। परमेश्वरको बाइबल अनुसार कति दिन छ? 7 दिन छ हो। परमेश्वरको 7 दिन बराबर हाम्रो लागि कति छ? यो मानिसको लागि, यो संसारको लागि परमेश्वरले तोकिदिनु भएको समय 7000 वर्ष छ प्रियजन, 7000 वर्ष। अनि म तपाईँलाई भन्छु, बाइबलमा हरेक कुरा परमेश्वरले अगाडि नै लेखिदिनु भएको छ, अगाडि नै सबै कुरा तय गरिदिनु भएको छ, उहाँले अगाडि नै सबै कुरा फिक्स गरिदिनु भएको छ परमेश्वरले। अब म तपाईँलाई भन्छु, 2000 वर्ष बित्यो, 2000 वर्ष बित्यो, 4000 वर्ष बित्यो, अब फेरि 2000 वर्ष हाम्रो समय समाउँदा बित्यो, 6000 वर्ष बित्यो। अब 7000 वर्षमा अब 1000 वर्ष मात्र बाँकी छ। अनि म तपाईँलाई भन्छु, यो 1000 वर्ष चाहिँ छ जुन छ नि प्रियजन, सुन्नुहोस् है, यो 1000 वर्ष अहिले हामीले छुन पाउँदैनौँ, अहिले छुन पाउँदैनौँ। तपाईँलाई लाग्छ होला 1000 वर्ष बाँकी नै रहेछ अझै भन्दा, 1000 वर्ष अब बाँकी छ, तर यो अहिले हामीले छुन पाउँदैनौँ। किन छुन पाउँदैनौँ भन्दा, किनभने परमेश्वरले, तपाईँलाई थाहा छ, सातौँ दिनमा परमेश्वरले यो सातौँ दिनमा के गर्नुभएको थियो? विश्राम गर्नुभएको थियो परमेश्वरले। हेर्नुहोस् है, यो विश्राम जब परमेश्वरले एउटा रेस्ट गर्नुभएको थियो, त्यो विश्राम गरेको दिन चाहिँ सातौँ दिन थियो। त्यही कारणले सातौँ दिन, त्यो लास्ट 7 डेज जुन छ नि, त्यो 7000को वर्ष, यो 1000 वर्ष के हो थाहा छ? यो वर्षलाई कम्प्लिटली विश्रामको वर्ष भन्छ, विश्रामको वर्ष, विश्राम। अनि यो विश्राम चाहिँ के हो म तपाईँलाई भन्छु। तपाईँले मसँग प्रकाशको पुस्तक पल्टाउनुहोस् त प्रेजन, प्रकाशको पुस्तक 20 अध्याय, प्रकाशको पुस्तक 20 अध्यायमा म तपाईँलाई पढ्न चाहन्छु थोरै कुरा सुन्नुहोस् है। यो 1000 वर्ष चाहिँ प्रकाशको पुस्तक 20 अध्याय अनुसार सुरु हुन्छ, यो लास्टको विश्रामको वर्ष चाहिँ। अब यहाँ के भन्छ प्रकाशको पुस्तक 20 अध्याय म तपाईँलाई भन्छु सुन्नुहोस्। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गीयदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। अनि यहाँ भन्छ तिनले त्यो अजिङ्गर र त्यो प्राचीन सर्प, त्यो अजिङ्गर, त्यो प्राचीन सर्प, त्यो अजिङ्गर, त्यो प्राचीन सर्प भने के हो म तपाईँलाई भन्छु सुन्नुहोस्। प्राचीन भने के हो? हामी जहिले पनि भन्छौँ नि पुरानो एकदम, होइन? त्यो अजिङ्गर, त्यो प्राचीन सर्प भनेको के हो थाहा छ? यो अदनको बगैँचामा आएर जुन, यो अदनको बगैँचामा आएर जुन हब्बालाई फसाएको थियो नि सर्प, त्यो सर्पको कुरा गरेको। अनि त्यो सर्पको कुरा गर्दा त्यो सर्प को भन्नुहुन्छ भने शैतान हो प्रेजन। त्यसले कसलाई जनाउँछ? शैतानलाई जनाउँछ। त्यो प्राचीन सर्प जो यहाँ फसाउनु आउने सर्प, त्यो सर्पको रूप लिएर आएको थियो शैतान प्रेजन। त्यही कारणले गर्दा यो भनेको यसलाई कसले जनाउँछ त्यो प्राचीन सर्प भन्दाखेरि यसले शैतानलाई जनाउँछ प्रेजन। याद गर्नुहोस्, यहाँ भन्छ त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, यहाँ पनि लेखेको छ जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रेर 1000 वर्षका निम्ति बाँधेर राख्ने तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयका निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। बाइबलले के भन्छ भने यो 1000 वर्षको समयमा चाहिँ शैतानलाई पक्रेर, सुन्नुहोस् है, शैतानलाई पक्रेर यहाँ अतल कुण्डमा बाँधिदिन्छ अरे, शैतानलाई थुनिदिन्छ। र बाइबल मुताबिक म तपाईँलाई भन्छु अतल कुण्ड र नरक कुण्डमा अलिक फरक छ। सुन्नुहोस् है, नरक कुण्ड भनेको चाहिँ के हो भन्दा अझै मुनिको ठाउँ, तर अतल कुण्ड भनेको चाहिँ अलिकति नरकभन्दा माथिको कुरालाई लिन्छ मान्छेहरूले। त्यो एउटा हुन्छ नि, भनौँ न जेलको पनि महाजेल भने जस्तै, एउटा ठुलो जेल भने जस्तै सानो जेल भने जस्तै हो यो। त्यसरी कुरा मतलब त्यसरी यसलाई विश्लेषण गरिएको छ, अतल कुण्ड र नरक कुण्ड। नरकमा चाहिँ छिरेपछि निस्किने चान्स छैन, नरकबाट कोही पनि निस्किँदैन, नरकबाट बाहिर आउने ठाउँै छैन प्रेजन। तर अतल कुण्डमा चाहिँ राखेको छ ताकि त्यहाँदेखि त्यो निस्किन सक्छ केही समयमा। अनि किन 1000 वर्षको लागि चाहिँ शैतानलाई यहाँ बाँधेर राख्यो 1000 वर्षको लागि भन्दाखेरि ताकि त्यसले जाति जातिलाई बहकाउन नपाओस्। त्यसको मतलब के हो? अहिलेको समयमा मान्छेलाई बहकाउने को हो? स्पिरिट। त्यो स्पिरिट के हो? शैतान। अहिलेको समयमा मान्छेहरूलाई अनेकका कुराहरू मनमा हालिदिने को? शैतान हो प्रेजन, परमेश्वर होइन। त्यही कारणले गर्दाखेरि यो 1000 वर्षमा चाहिँ के हुन्छ तपाईँलाई थाहा छ? परमेश्वरले कम्प्लिटली विश्राम लिनुहुन्छ र हामी मानिसले पनि परमेश्वरसँगै विश्राम पाउँछौँ। त्यही कारणले गर्दा त्यो 1000 वर्ष चाहिँ त्यो विश्रामको वर्ष हो जहाँ शैतान हुँदैन। अहिले यो संसारमा शैतान छैन? छ। शैतानको कार्य भएको छैन? छ। त्यही कारण त शैतानले अहिले मान्छेहरूलाई बहकाइरहेको छ। अहिले शैतान मडाइरहेको छ, त्यसको स्पिरिट, त्यसको आत्मा, त्यसको सेनेमेनेहरू छ वरिपरि, बुझ्नुभयो नि? तर मेन कुरा के छ भने तर त्यो 1000 वर्षमा चाहिँ त्यो सेनेमेने हुन पाउँदैन। अब म तपाईँलाई भन्छु, बाइबल अनुसार यो समय तालिकालाई तपाईँले यसरी बुझ्नुहोस्। हामी अहिले 6000 वर्षमा छौँ। अनि म तपाईँलाई भन्छु किन धेरै मानिसहरूको, बाइबलविदहरूको, इभन हामी हरेक मान्छेहरूको विश्वास यो छ कि यो 6000 वर्षमा चाहिँ, अब मैले तपाईँलाई गएको वर्षहरूमा नि प्रचार गरेको छु, तपाईँलाई मण्डलीमा ल्याएको छु ऱ्याप्चरको विषयमा, होइन? हामीले हेरिरहेको छौँ, आज पनि त्यो कुरालाई हामी हेर्छौँ। तर पहिले समय तालिकालाई जानौँ अनि ऱ्याप्चरको विषयमा हेरौँ। किन धेरै मान्छेहरूले यो 6000 वर्ष, अब बाइबल अनुसार म तपाईँलाई भन्छु आज 2024 भयो नि त, त्यसको मतलब 6024 साल गइसक्यो हाम्रो हिसाबमा, हाम्रो क्यालेन्डर अनुसार 6024 भन्नु मतलब अझै 24 वर्ष एक्स्ट्रा गइसक्यो 6000 कटेर, बुझ्नुभयो नि हाम्रो क्यालेन्डर अनुसार चाहिँ। तर हामीलाई थाहा छैन परमेश्वरको योजना के छ, आमेन। तर अब त्यो 6000 वर्ष सायद परमेश्वरको योजना अनुसार बित्नु अलिकति बाँकी छ कि त, सायद उहाँको सेकेन्ड छ कि त, किनभने उहाँको एक दिन हाम्रो लागि 1000 वर्ष हो, उहाँको एक सेकेन्ड पनि हाम्रो लागि त हजारौँ करोडौँ लाखौँ सेकेन्ड वर्षमा हुनसक्छ नि त, होइन?
बुझ्नुभयो नि? हजारौँ लाखौँ दिनहरूमा हुनसक्छ। त्यही कारणले गर्दाखेरि सुन्नुहोस् प्रियजन, धेरैजना अहिले बाइबलविदहरूले हामी हरेकले किन यो 6000 वर्षमा, यो हाम्रो समयमा, यो एउटा 6000 वर्षको हाम्रो समय तालिकामा नै ऱ्याप्चर हुन्छ भन्ने कुरा किन विश्वास गर्छन् भन्दा, सुन्नुहोस् है, किन विश्वास गर्छन् यो ऱ्याप्चर हुन्छ भन्ने कुरा भन्दाखेरि, किनभने बाइबल अनुसार तपाईँले हेर्नुहोस्, परमेश्वरले छैटौँ दिनमा के बनाउनु भएको तपाईँलाई थाहा छ? छैटौँ दिनमा उहाँले मानिसलाई सृष्टि गर्नुभएको थियो। छैटौँ दिनमा, छैटौँ दिनमा। अनि छैटौँ दिनमा मानिस सृष्टि भएको मानिसहरू चाहिँ नि यो संसारबाट उठाइ लजिने पनि त्यो छैटौँ दिनै हो, जुन छैटौँ दिन चाहिँ 6000 वर्षको समय तालिका हो प्रियजन। आमेन। अनि हामीले यो कुरालाई जान्न बुझ्न अति जरुरी छ प्रियजन। त्यही कारण मैले आज तपाईँलाई प्रिचिङ भन्दा पनि टिचिङमा लान चाहेको। मैले बोलेर पनि यो कुरा तपाईँलाई भन्दाखेरि हुन्थ्यो, तर जब म बोर्डमा लेखेर तपाईँलाई देखाउँछु तपाईँले धेरै बुझ्न सजिलो हुन्छ तपाईँलाई। आमेन। अनि यहाँनिर भन्छ, अब म तपाईँलाई बताउन चाहन्छु, अब यो समयमा, यो 6000 वर्षमा हामी हाम्रो एउटा नर्मल हिसाबले हेर्ने हो भने हामी प्रवेश गरिसकेका छौँ प्रियजन। हामी लागिसक्यौँ 6000 वर्षमा, हाम्रो नर्मल सोच नर्मल विचारले हेर्ने हो भने। तर परमेश्वरको समयअनुसार थोरै कुरा बाँकी होला कि त? र म तपाईँलाई भन्छु, यो 6000 वर्ष बित्दाखेरि प्रियजन सुन्नुहोस्, र यो सातौँ वर्षमा छिर्नुभन्दा अगाडि, यो सातौँ वर्षमा छिर्नुभन्दा अगाडि र यो 6000 वर्ष बित्दाखेरि यो बिचमा हुने समयलाई, घटनालाई, यो समय, यो बिचमा यो सातौँ वर्षमा छिर्नुभन्दा अगाडि हुने घटनालाई नै ऱ्याप्चर भन्छ प्रियजन। किन यो ऱ्याप्चर भन्छ भन्दाखेरि, किनभने नि तपाईँलाई म बताउँछु, सुन्नुहोस् प्रियजन। बाइबल अनुसार यो बिचमा एउटा 7 वर्षको समय परमेश्वरले तय गरिदिनु भएको छ, 7 वर्ष। र यो 7 वर्ष चाहिँ फेरि तपाईँलाई म भन्छु, हेर्नुहोस् है, परमेश्वर बाइबल अनुसार एभ्रिथिङ यस्तो राम्रो, तपाईँले बाइबललाई बुझ्दै जानु भने यति मनपर्छ क्या तपाईँलाई पढ्दै जाँदा, यस्तो त्यो हरेक कुराहरू मिलेको छ सङ्केत। परमेश्वरले सातौँ दिनमा सबै कुरा गर्नुभयो, छैटौँ दिनमा सातौँ दिनमा विश्राम गर्नु, परमेश्वरले त्यो कुरा राख्नुभयो। र परमेश्वरले फेरि एउटा 7 वर्षको समय छोडिदिनु भएको छ। परमेश्वरले त्यो 7 वर्षको समय चाहिँ किन परमेश्वरले छोडिदिनु भएको छ तपाईँलाई थाहा छ? यो 7 वर्षको समय फेरि सातै कुरा छ, हेर्नुहोस् है, यो 7 वर्षको बिचको समय परमेश्वरले छोडिदिनु भएको छ क्या। त्यो चाहिँ कसको लागि म तपाईँलाई भन्छु भने, खासमा यो 7 वर्षको समय चाहिँ आएको समय, गाह्रो समय के को लागि भन्दाखेरि नि, खासमा यो एउटा इजरायलीहरूलाई परमेश्वरले छोडिदिनु भएको समय हो। इजरायलीहरूलाई परमेश्वरले छोडिदिनु भएको, वास्ता नगरेको समय। अर्को हातमा अर्को कुरा भन्यो भने यो चाहिँ 7 वर्षको समय परमेश्वरले शैतानलाई छोडिदिनु भएको, खुल्लम खुल्ला, बुझ्नुभयो नि? त्यही कारणले गर्दा यो बिचको 7 वर्षको समय छ बाइबल अनुसार। अब यो 7 वर्षलाई यहाँनिर म लेख्छु, हुन्छ? यो 7 वर्षको समय छ, सुन्नुहोस् है प्रियजन। अब यो 7 वर्षलाई तपाईँले मजाले बुझ्नुहोस्। यो 7 वर्षको समयमा सुरु हुँदाखेरि र यो 7 वर्षको समय अन्त्य हुँदा, यो अन्त्य जब हुन्छ तब यहाँ 1000 वर्षको समय सुरु हुन्छ, विश्राम वर्ष सुरु हुन्छ बाइबल अनुसार। किनभने अघि हामीले 20 अध्यायमा के पढ्यौँ? तब स्वर्गीय दूतले एउटा शैतानलाई, त्यो स्वर्गीय दूतले शैतानलाई साङ्लाले बाँडेर अतल कुण्डमा हालिदियो, ताकि 1000 वर्षसम्म त्यसले कसैलाई बहकाउन नपाओस् भनेर। हेर्नुहोस् है, र फेरि त्यसपछि उसलाई एकछिनको लागि फुक्का गरिनेछ भन्छ। त्यो फुक्का गरिनेछ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, अब तपाईँले यसरी बुझ्नुहोस् प्रियजन, सुन्नुहोस् है, जसै यो 1000 वर्ष बित्छ नि, तब बाइबलले भनेको न्याय चाहिँ तब हुन्छ प्रियजन। न्याय हामी बाइबलमा पढ्छौँ नि, सबैजना न्यायको सिंहासन अगाडि खडा हुनुपर्छ, सबैले न्याय दिनलाई के भन्छ एकदम परमेश्वरको अगाडि उठ्नुपर्छ भन्ने कुरा घटना जुन छ बाइबलमा। जमिनले लगेको पनि फिर्ता गर्नुपर्छ, आगोले डढाएको पनि फिर्ता गर्नुपर्छ, पानीले डुबाएको भन्ने जुन तपाईँले पढ्नुहुन्छ नि बाइबलमा, त्यो न्यायको सिंहासनको अगाडि खडा हुने, त्यो न्यायको सिंहासन अगाडि खडा हुने वर्ष यो हो प्रियजन। 1000 वर्ष सक्नु बित्तिकै हामी सबैजना यो परमेश्वरको न्यायको सिंहासन अगाडि भेला हुन्छ मानिस सबै, सबै, इभन आदम, इभन अब्राहम, हरेकजना यसरी भेला हुन्छ प्रियजन। हामी सबैजना उहिलेदेखिको हाम्रो बाउ बाजे बराजु चुपजाजु खुब्जाजु सबैजना, किन? न्याय दिनको लागि प्रियजन।
तर प्रभुलाई धन्यवाद होस् प्रियजन। म तपाईँलाई भनौँ, हामी जति पनि विश्वासीहरू छौँ, ख्रीष्ट येशूलाई विश्वास गरेकाहरू छौँ नि, हामी पनि यो न्यायको समयमा यो परमेश्वरको मानौ यो सिंहासन अरे, यो सिंहासनको अगाडि हामी पनि खडा हुन्छौँ, परमेश्वरको सिंहासन अगाडि। तर हामी जब खडा हुन्छौँ नि सिंहासन अगाडि, तपाईँलाई म भन्छु प्रियजन, तपाईँ निर्धक्क हुनुहोस्। हामी यो सिंहासनको अगाडि खडा हुँदाखेरि हामी हाम्रो अगाडि हाम्रो पक्षमा भएर खडा हुने को हुन्छ थाहा छ यहाँ? त्यति बेला येशू ख्रीष्ट हाम्रो अगाडि हाम्रो साथमा खडा हुनुहुन्छ। यो हाम्रो लागि सबैभन्दा ठुलो कुरा। आमेन। हाम्रो पक्षमा हाम्रो साथमा भएर त्यो 1000 वर्षमा हामीसँग बोलिदिनलाई हाम्रो बिचमा खडा हुने को हुन्छ थाहा छ? प्रभु येशू ख्रीष्ट। हामी पनि खडा हुन्छौँ, तर हाम्रो अगाडि येशू ख्रीष्ट खडा हुनुहुन्छ। किन भन्दा हामी येशूसँगै हुन्छौँ। अनि पिताले जब हामीलाई त्यो न्यायको दिनमा जब हेर्नुहुन्छ नि हामीतिर, तपाईँलाई थाहा छ, उहाँले हामी सबैलाई नि एउटै कुरा देख्नुहुन्छ, तिमीहरू सबै न्यायमा परिसकेको छौ, किनभने तिमीहरूको न्यायको कुरा चाहिँ मेरो छोरा यीशुले, मेरो पुत्रले भोगिदिएको छ। आमेन। त्यो धन्यको कुरा प्रियजन। त्यही कारण बाइबलले भन्छ यीशु ख्रीष्टमा विश्वास गर्ने कोही पनि नाश हुँदैन भनेको। नाश हुँदैन भन्नुको मतलब के हो थाहा छ? यो न्यायको दिनमा परमेश्वरको अगाडि डाइरेक्ट खडा नभएर ऊ ख्रीष्टको अगाडि पर्नु, उसको ख्रीष्टको पछाडि ऊ खडा हुनु नै उसको लागि ठुलो कुरा हो। त्यो नाश हुँदैन प्रियजन। तर जो परमेश्वरको अगाडि डाइरेक्ट त्यो सिंहासनमा खडा हुन्छ नि प्रियजन, त्यो दिन त्यसको लागि यति गाह्रो कुरा हुन्छ। तर हामी पनि खडा हुन्छौँ, तर हामी यीशु ख्रीष्टसँग खडा हुन्छौँ। आमेन। हामी प्रभु यीशु ख्रीष्टसँग खडा हुन्छौँ। अब म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रियजन, यो अब 1000 वर्षलाई हामीले अहिले टच नगरौँ, यो बाँकी नै छ आउनलाई। त्यति बेला हामी सबैजना बाइबलले भन्ने अनुसार यो 1000 वर्षमा नि प्रियजन हामी सबै महिमित शरीरमा हुन्छौँ, हामी सबै महिमाको शरीरमा हुन्छौँ, जस्तो यीशु ख्रीष्ट त्यस्तै हुन्छौँ प्रियजन। याद गर्नुहोस्, यो वर्ष त हाम्रो लागि यति मिठो हुन्छ नि, यति मिठो हुन्छ नि यो 1000 वर्ष विश्राममा। त्यति बेला साँच्चीकै यीशु ख्रीष्ट यो पृथ्वीमा आउनुहुन्छ, साँच्चीकै यीशु ख्रीष्ट यो पृथ्वीमा राज्य गर्नुहुन्छ प्रियजन। र यीशु ख्रीष्टसँगै हामी पनि यो पृथ्वीमा, यो संसारमा राज्य गर्छौँ। अनि यो कुरालाई तपाईँ र मैले जान्नु अति जरुरी छ प्रियजन। अब म भन्छु तपाईँलाई, सुन्नुहोस्, यो 6000 वर्ष जसै बित्यो, यहाँ 6000 वर्ष मानौँ, यो 6000 वर्ष जसै बित्छ, 1000 वर्ष, यो सातौँ हजार वर्ष जब सुरु हुन्छ, यो बिचको भागमा एउटा 7 वर्षको पिरियड परमेश्वरले राखिदिनु भएको छ। र यो 7 वर्षको समयलाई चाहिँ त्यही कुरालाई बाइबलमा भनेअनुसार यो के हो थाहा छ? यो बिचको 7 वर्षको समय यही नै हो झुटो शिक्षा अर्थात् एन्टी क्राइस्ट भनौँ न, ख्रिस्ट विरोधी। तपाईँलाई म भन्छु ल, ख्रिस्ट विरोधी यति बेला नै आउँछ प्रियजन। यो 7 वर्षको समय ख्रिस्ट विरोधीले यो संसारमा राज्य गर्छ। त्यो के हो भन्दाखेरि ख्रिस्ट विरोधी भनेको शैतान, जसलाई शैतानले चलाएको हुन्छ, जो स्वयं शैतान त्यो मानिसमा हुन्छ, त्यो हो प्रियजन। Excuse me. अब यो घटनाबाट बचाउने क्रम, यो ख्रिस्ट विरोधीबाट, शैतानको हातबाट हामीलाई छुटाउने काम परमेश्वरले जुन गर्दै हुनुहुन्छ त्यही काम हो। यो 6000 वर्षको जसै अन्त्य हुन्छ, जसै यो 7 वर्षको समय, म तपाईँलाई भन्छु सुन्नुहोस्, यो 6000 वर्षको समयमा नि 7 वर्ष चाहिँ अझै बाँकी हुन्छ है प्रियजन, याद गर्नुहोस्, किनभने यो कम्प्लिट हुनु अलिकति बाँकी नै हुन्छ। त्यही कारण म तपाईँलाई भन्दैछु, हामी सायद यो कम्प्लिट 6000 वर्ष कम्प्लिट हुनेको अलिकति छेउछाउमा छौँ प्रियजन, किनभने हाम्रो हिसाबअनुसार 6000 वर्ष बितिसक्यो, तर अझै बाँकी छ भनेपछि हामी छेउमा छौँ प्रियजन, याद गर्नुहोस्। र यो समयमा नै हाम्रो ऱ्याप्चर हुन्छ प्रियजन, बुझ्नुभयो नि? यो ऱ्याप्चर हुने कुरालाई चाहिँ हामीले जान्न अति जरुरी छ। किन हाम्रो ऱ्याप्चर हुन्छ यो समयमा? किन भन्दाखेरि, किनभने यो ऱ्याप्चर चाहिँ खासमा परमेश्वरले हामी विश्वासीलाई ख्रिस्ट विरोधीको हातमा पर्न नदिनको लागि हो प्रियजन। किनभने परमेश्वरले हामीलाई ख्रिस्ट विरोधीको हातमा छोड्न चाहनुहुन्न। आमेन, आमेन। अनि यो कुरा तपाईँले जान्नुपर्छ। र अर्को कुरा म तपाईँलाई भन्छु, यो ऱ्याप्चर चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले जान्ने कुरामा यो ऱ्याप्चर चाहिँ खासमा उहाँ मण्डलीलाई लिन आउने कुरा हो। येशू ख्रीष्ट दुलहीलाई, दुलहा दुलहीलाई लिएर जाने हो र दुलहीलाई उहाँले ख्रिस्ट विरोधीको आफ्नो शत्रुको हातमा नछोडिदिने कुरा हो। र यो तपाईँले बाइबल अनुसार किन यो 7 वर्षको समय परमेश्वरले छोडिदिनु भएको इजरायललाई भन्नुहुन्छ भने, यो 7 वर्षको समय परमेश्वरले इजरायलीलाई छोडिदिनुको कारण के हो भन्दाखेरि इजरायलीहरूको अनज्ञाकारिताले गर्दा हो।
त्यही कारणले गर्दा तपाईँलाई म भन्छु, यो सङ्कष्टको समय जति पनि बाइबलमा भन्छ नि महासङ्कष्ट, सङ्कष्ट, खासमा यो क्रिस्चियनको लागि होइन, क्रिस्चियनको लागि होइन प्रयोजन, खासमा यो यहुदीको लागि हो। यो 7 वर्षको समय क्रिस्चियनको लागि होइन, विश्वासीको लागि होइन प्रयोजन, यहुदीको लागि हो। परमेश्वरले छोडिदिनु भएको। किन? उनीहरूको अनज्ञाकारिताले। तपाईँले पुरानो नियममा पनि हेर्नुभयो भने पाउनुहुन्छ, जब जब इजरायलीहरूले, जब जब यहुदीहरू अनज्ञाकारी भए परमेश्वरमा, परमेश्वरले उनीहरूलाई छोडिदिनु भयो। अनि जब जब परमेश्वरले उनीहरूलाई छोडिदिनु भयो तब तब के भयो तपाईँलाई थाहा छ? इजरायलीहरू, यहुदीहरू त्यति बेलाको समय उनीहरू दासत्वमा परे। कसको दासत्वमा? अरू जातिहरूको दासत्वमा, जसले परमेश्वरलाई मान्दैन थियो, जसले परमेश्वरको विरोध गर्थ्यो, जसले परमेश्वरको विपरीत खडा हुन्थ्यो, जो मूर्ति पूजाहरू गर्थे। त्यसको मतलब के हो? त्यो पनि प्रयोजन याद गर्नुहोस्, एउटा शैतानकै हातमा सुम्पिनु जति के हो। आमेन। त्यस्तै नै हो। त्यही कारणले गर्दा जहिले पनि एउटा कुरा तपाईँले जान्नुहोस्, ऱ्याप्चर दुलहीको लागि हो, तर त्यो 7 वर्षको समय यहुदीको लागि हो। किन यहुदीको लागि पास्टर बा तपाईँ भन्नुहुन्छ भने अहिले पनि यहुदीहरूले, धेरै यहुदीहरूले यीशु ख्रीष्टलाई प्रभु भनेर विश्वास गर्दैन। अहिले पनि धेरै यहुदीहरूले यीशु ख्रीष्टमाथि आफ्नो विश्वास राख्दैन। अहिले पनि यहुदीहरू व्यवस्थाकै कर्मबाट धर्मी हुने प्रयासमा छन्। अहिले पनि यहुदीहरू उनीहरू स्टिल के भन्छन् भने हाम्रो मसीहा त आएकै छैन। उनीहरूले यीशु ख्रीष्टको बारेमा यहुदीलाई थाहा छ, तर यहुदीलाई भने उनीहरूले भन्छ त्यो यहुदी हो, हामी जस्तै ज्युज हो, तर त्यसले आफ्नो धर्म सुरु गरेको, त्यसलाई हामी हाम्रो परमेश्वर मान्दैनौँ, त्यसलाई हामी हाम्रो परमप्रभु भन्दैनौँ, त्यसलाई हामी हाम्रो मुक्तिदाता मान्दैनौँ भन्छ यहुदीहरूले। त्यही येशू ख्रीष्टलाई विश्वास नगरेको कारणले गर्दा, त्यही परमेश्वरको पुत्र जो अनुग्रहमा उद्धार र मुक्तिलाई उनीहरूले विश्वास नगरेको कारणले गर्दा चाहिँ खासमा यो 7 वर्षको समय चाहिँ उनीहरूको लागि राखिएको छ प्रयोजन, इजरायली जातिको लागि, यहुदीको लागि। अनि यो कुरा चाहिँ हामी मण्डलीले जान्न अति जरुरी छ। तर यो ऱ्याप्चर चाहिँ कसको लागि हो? मण्डलीको लागि हो प्रयोजन। यीशु ख्रीष्टले भन्नुभएको कुरा मण्डलीको लागि हो। आमेन, आमेन। त्यही कारण उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ प्रयोजन, मण्डलीलाई, दुलहीलाई। अनि मण्डली दुलही को? हामी हो, तपाईँ हामी पर्सनल। म मण्डली हो ख्रीष्टको, म ख्रीष्टको दुलही हो। आमेन। त्यसै मलाई लिन प्रभु आउँदै हुनुहुन्छ। तपाईँ मण्डली हो ख्रीष्टको, तपाईँ ख्रीष्टको दुलही हो, त्यसमै ख्रीष्ट येशू तपाईँलाई लिन आउँदै हुनुहुन्छ। अब यो कुरा चाहिँ हामी विश्वासीले अति जानेर जिउनु जरुरी छ। आमेन। अब म तपाईँलाई थोरै कुराहरू बताउन चाहन्छु। आउनुहोस्, बाइबल अनुसार हामी हेर्दै जाउँ। अब एउटा म थोरै यो समय तालिकामा एउटा थोरै कुरा अझै ल्याउन चाहन्छु। मलाई मजाले ध्यान दिनुहोस् प्रयोजन। सुन्नुहोस्, यहाँ भन्छ होशेको पुस्तक 6:2 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। यहाँ के भन्छ भने होशेको पुस्तक 6:2 यहाँ भन्छ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ अरे। कति दिनपछि? 2 दिन। तपाईँले यो दिनलाई याद गर्नुहोस् है। 2 दिनपछि उहाँले हामीलाई, उहाँले भनेको कसले? ख्रीष्टले, परमेश्वरले। सुन्नुहोस् है, हामीलाई जीवित पार्नुहुनेछ र तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामुने जीवित रहनेछौँ। होशेले यो बोल्दै गरेको कुरा कसको लागि थाहा छ? 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। यो होशेको पुस्तकमा होशेले बोल्दै गरेको अगमबाणी को हो थाहा छ? येशू ख्रीष्टको बारेमा भनेको। कसको? येशूको बारेमा भनेको। होशेले भनेको कुरा होशेको पुस्तकबाट भनेको येशू ख्रीष्टको बारेमा हो। र यहाँ के भन्छ भने 2 दिनपछि होशेले के भन्दैछ? 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। त्यसको मतलब के हो भन्दा 2 दिन भनेको एक दिन बराबर 1000 हो भने 2 दिन भनेको के हो तपाईँलाई थाहा छ? 2000 वर्षपछि। होशेले येशू ख्रीष्टको बारेमा भन्दैछ र येशू ख्रीष्ट जन्मिनु भएको, उहाँ आउनु भएपछि, उहाँ मरेर गाडेर बौरी उठ्नु भएपछि 2000 वर्षपछि उहाँले ख्रीष्ट येशूले 2 दिनपछि अर्थात् 2000 वर्षपछि ख्रीष्ट येशूले हामीलाई के गर्नुहुनेछ अरे? पुनर्जीवित पार्नुहुनेछ। आमेन। हामीलाई येशू ख्रीष्टले पुनर्जीवित पार्नुहुनेछ, अर्थात् हामीलाई फेरि जीवन दिनुहुनेछ, सधैँ कहिले नाश नहुने जीवन। र यहाँनिर भन्छ तेस्रो दिनमा उहाँले हामीलाई के भन्छ र तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामुने जीवित रहनेछौँ। तेस्रो दिन भनेको यो प्रेजेन्ट 1000 वर्ष।
हामी ख्रिस्टसँगै सधैँको लागि खडा हुनेछौँ, सधैँ ख्रिस्टसँग रहनेछौँ। तेस्रो दिन ख्रिस्ट येशू आउनुभएको दोस्रो दिन 2000 वर्षपछि हाम्रो ऱ्याप्चर हुन्छ र तेस्रो दिनमा तब सधैँ ऱ्याप्चर जब हुन्छ नि प्रियजन, हाम्रो विश्वासीको हामी ख्रिस्ट येशूसँग सधैँभरि लाउँछौँ। होसेले त्यही कुरा भन्दैछ, सधैँ हामी उहाँसँग खडा हुनेछौँ त्यसपछि। आमेन। त्यही कारण प्रियजन, म तपाईँलाई भन्छु, सुन्नुहोस्, यो कुरालाई हामी मण्डलीले एकदमै जानिराखौँ बाइबलको समय तालिका अनुसार। तपाईँले जब यो समय तालिकालाई जान्नुहुन्छ, जब तपाईँले यो बाइबलको कुरालाई बुझ्नुहुन्छ, तपाईँलाई बाइबल बुझ्नुलाई नर्मल सजिलो लाग्छ, इजी हुन्छ तपाईँलाई। बाइबल तपाईँले छटछट बुझ्नु थाल्नुहुन्छ हरेक कुराहरूलाई बाइबलको। आमेन। अब म तपाईँलाई थोरै कुराहरूमा लान चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि ऱ्याप्चरको विषयमा म थोरै लान चाहन्छु तपाईँलाई। अब हामी ऱ्याप्चरको विषयमा अलिकति हेर्दै जाउँ। यानि ऱ्याप्चरको विषयमा हामीले हेर्दै जाँदाखेरि अब यो समय तालिका तपाईँले बुझ्नुभयो। हामी यो अहिलेको समयमा हामी यहाँ छौँ, त्यसको मतलब हामी 6000 वर्षमा अलरेडी छौँ। आमेन। 6000 वर्षमा हामी छौँ प्रियजन। र आजभन्दा 6000 वर्ष अगाडि आदमको सृष्टि भएको, यो कुरालाई जान्नुहोस्। अब म ऱ्याप्चरको विषयमा तपाईँलाई भन्दै जाँदाखेरि अब यो 6000 वर्ष जसै सकिन्छ तब ऱ्याप्चर हुन्छ। मैले भने जो 6000 वर्षको सकिने बेलामा, अन्त्य हुने बेलामा 7 वर्ष बाँकी हुँदा नै ऱ्याप्चर हुन्छ। मैले तपाईँलाई भने जसै ऱ्याप्चर हुन्छ, यो ऱ्याप्चर हुने कुरा चाहिँ बाइबलमा के लेखेको छ त, आखिरमा ऱ्याप्चर भनेको के हो, यो कुरालाई हामी थोरै अझै हामी हेर्नेछौँ। धेरैचोटि अहिलेको समयमा ऱ्याप्चरको कुरा गर्दाखेरि कतिचोटि मानिसहरूले यो कुरालाई अब कतिचोटि के भन्छन् भने कसलाई पनि थाहा छैन, होइन, त्यो दिन समय त्यो घडी किन यो बोल्नु जरुरी छैन भन्ने कुरा धेरै छ। तर म तपाईँलाई भन्छु होइन, त्यस्तो होइन, कसैलाई थाहा छैन त्यही भएर बोल्नु जरुरी छ प्रियजन। थाहा हुनेले त थाहा भइहाल्यो नि, थाहा नहुनेले पनि जान्न जरुरी छ। आमेन। एकचोटि एउटा मान्छे आएछ अरे, बाइबल स्कुल गरेर कलेज गरेर होइन, पुरा थियोलोजी सकेर आएछ अरे क्या। अनि थियोलोजी सकेर आएपछि पास्टरले उसलाई भनेर, लु नानी यो पालिको सन्डे चाहिँ तिमीले वचन बोल्नुपर्छ है भनेर क्या, वचन तिमीले बोल्नुपर्छ। अब त्यत्रो पढेर आएपछि जसले पनि चर्चमा त्यही हो होइन। अनि उसको पालो नाइ पनि भन्नु सकेन, अब पढेर आएको छ, प्रचार गरौँ पनि के गरौँ गरौँ, र पनि पुगेछ अरे माथि सन्डे पुलपिटमा। अनि पुलपिटमा पुगेर चाहिँ उसले सबैलाई जय मसीह जय मसीह, म आज तपाईँहरूको बिचमा के को बारेमा बोल्दैछु तपाईँहरूलाई थाहा छ भनेर। अब मुनि बस्नेलाई के थाहा के को विषयमा बोल्दैछ बोल्दैछ, मुनि बस्ने सबैले थाहा छैन भनेर क्या। अनि त्यो भएपछि उसको पालो थुक्क त्यति पनि थाहा छैन, गएँ म त्यसै बोल्दिनँ भनेर गयो अरे क्या उसको पालो। किनभने उसलाई त नबोल्नु बाना चाहिएको छ। पास्टरको पालो फेरि भनेछ अरे, होइन बाबु त्यस्तो नगर्नु न हौ, अब यो पालिको सन्डे त तपाईँले बोल्नै पर्छ। अनि त्यहाँदेखि उसको पालो फेरि अब नाइ पनि भन्नु सकेन, तर उसलाई बोल्नु पनि छैन। फेरि पुलपिटमा आएछ फेरि जय मसीह सबै मण्डली जय मसीह भनेर, आज म तपाईँहरूको बिचमा के को बारेमा बोल्दैछु थाहा छ भनेर हो। अब मण्डलीले अस्तिको हप्ता त छैन भनेको थिएँ, त्यही भएर गएको थियो होइन। सबले विचार गरेर हतार हतार थाहा छ भन्नुपर्छ भनेर सबले थाहा छ भनेर क्या। उसको पालो ए थाहा रहेछ त नि गएँ म भनेर फेरि हिँड्थ्यो अरे क्या, बुझ्नु नि। पास्टरलाई साह्रो भएछ, होइन बाबु त्यस्तो नगर्नु न हौ भनेर, तपाईँ बोलिदिनुहोस् होइन, जे पनि बोल्नुपर्छ तपाईँले, यो पालिको सन्डे चाहिँ प्लिज त्यसरी मजाक नगरिदिनुहोस् बाबु भनेर। हुन्छ भनेर फेरि अब उसलाई आयो, फेरि पुलपिट आयो अरे, जय मसीह मण्डली परिवार कस्तो हुनुहुन्छ, राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? अँ सन्चै छ। अब म भन्नुहोस् आज तपाईँहरूको बिचमा के को विषय प्रचार गर्छु तपाईँलाई थाहा छ भनेर। अनि आधी आधी हतार हतार मण्डलीले कुरा गरेछ अरे, आधीले थाहा छ भनौँ आधीले थाहा छैन भनौँ भनेर क्या। त्यो भएपछि चाहिँ अब थाहा छ भन्दा नि गयो, थाहा छैन भन्दा नि गएको छ, आधीले थाहा छ भनौँ आधीले थाहा छैन भनौँ भनेर, आधीले चाहिँ थाहा छ भनेर आधीले थाहा छैन भनेर क्या। अनि उसको वाला के भन्छ अरे, ए ल जो जसलाई थाहा छ उसले थाहा नहुनेलाई बताइदिनु म गएँ भनेर गएछ अरे क्या। बुझ्नुभयो नि, जसरी पनि मान्छेले हिँड्ने बेलामा बहाना चाहेको जस्तै। अब म त भन्छु थाहा हुनेलाई त थाहा भइहाल्यो, थाहा नहुनेलाई चाहिँ थाहा हुनु जरुरी छ। आमेन। तर यसको मतलब यो होइन कि मैले तपाईँलाई भन्न चाहेको अब यो ऱ्याप्चर अबको 5 दिनपछि 10 बजेर 5 मिनट जाँदा हुन्छ भन्ने त कसलाई थाहा छैन, मलाई पनि थाहा छैन होइन। बाइबलले भनेको चाहिँ त्यो समय र त्यो बेला त्यो घडी भनेको चाहिँ के हो भन्दा तपाईँले जहिले पनि बुझ्नुहोस्। मत्तीको पुस्तकमा धेरैचोटि मान्छेले भन्छ ऱ्याप्चरको विषयमा बोल्नु जरुरी छैन, किनभने त्यो घडी भन्ने कुरा प्रभु येशू स्वयंले यहाँ भन्नुभएको छ। मत्ती 24 अध्यायमा तपाईँले पढ्नु पाउनुहुन्छ। मत्ती 24:36 यहाँ के भन्छ भने, तर त्यस दिन र घडीको विषयमा पिताले बाहेक कसैले जान्दैन, न त स्वर्गीय दूतले न पुत्रले। प्रभु येशूले के भन्नुभएको छ भने त्यो दिन, त्यो समय, त्यो घडीको विषयमा पिताले बाहेक कसैले पनि जान्दैन। त्यो दिन, त्यो समय, त्यो घडी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई म भन्छु, सुन्नुहोस्। त्यो भनेको चाहिँ ट्याक्राक्कै भन्नु हो क्या। जस्तो मैले भोलि तपाईँलाई भने हाम्रो त्यो सान्त्वना सेवामा वचन हामीलाई दिएको छ, त्यो सान्त्वना सेवा हामीले गर्नु छ। हामीलाई के थाहा छ भने त्यो दिन र त्यो घडी थाहा छ कि थाहा छैन? थाहा छ नि। मैले अघि सूचनामा तपाईँलाई पनि भने, भोलि सोमबारको दिन कति तारिक हो भोलि भन्नुहोस् त? ल, अप्रिल 22 तारिक त्यो दिन हो यो। अप्रिल 22 तारिक सोमबारको दिन बेलुकीको साँझ पख 5 बजे हामी सबै न्यू ग्लोरी चर्च मण्डली परिवार फलानाको घरमा हामी सेवामा जानेछौँ। यो के भयो? दिन, समय, घडी, यो चाहिँ ठ्याक्कै थाहा भएको, यो थाहा भएको प्रयोजन, बुझ्नुभयो नि? तर बाइबलले भनेअनुसार त्यही हो, दिन, समय, घडी भनेको चाहिँ त्यो कुन दिन हो भन्ने कुरा पितालाई मात्रै थाहा छ, पुत्रलाई पनि थाहा छैन। त्यसको मतलब हामी कसैलाई थाहा छैन प्रयोजन, बुझ्नुभयो नि? डिसेम्बर 16मा चाहिँ अब आउने यो डिसेम्बर 16मा होइन, पुरै प्रभु यीशु ख्रीष्ट चाहिँ बिहानको 3 बजेर 5 मिनट जाँदा ऱ्याप्चर हुन्छ भन्ने कुरा कसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। घडी समय भनेको चाहिँ एक्ज्याक्टली तपाईँले डेट, टाइम ठ्याक्कै भन्नु हो प्रयोजन। र त्यो घडी समय पितालाई मात्र थाहा छ। तर म तपाईँलाई भन्छु, यो घडी समय हामीलाई पनि थाहा हुँदैन। म सधैँ भन्छु नि, तपाईँको पेटमा नानी जब आउँछ तपाईँ हस्पिटल जानुहुन्छ नि, जानुहुन्छ कि जानुहुन्न भन्नु त? हस्पिटल जानुहुन्छ, अनि हस्पिटल गएर तपाईँले के भन्नुहुन्छ भने डक्टरलाई भन्नुहुन्छ, डक्टरले भन्छ नानी पेटमा ल, अनि डक्टरले एउटा अनुमान दिन्छ। के डक्टरले तपाईँलाई ट्याक्कै टाइम दिँदैन है, किनभने कसले पनि यो संसारमा केही दिनै सक्दैन, बुझ्नुभयो नि? डक्टरले तपाईँलाई एउटा के दिन्छ भने अब उसले 9 महिना क्यालकुलेट गर्छ, 9 महिना, अनि तपाईँलाई ल जनवरीमा हो भने अब 9 महिना, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर भन्दै उसले ट्याक्क ल अक्टोबरको चाहिँ तपाईँको तेस्रो हप्तातिर चाहिँ हुनसक्छ है भन्छ उसले। त्यही हो अनुमान। किन भन्दा तपाईँले समय, परिस्थिति हेरेर, अवस्था हेरेर अनुमान लाउने हो। आमेन। डक्टरले पनि मेरो छोराहरूलाई डक्टरले दिएको डेटभन्दा 1-2 हप्ता अगाडि जन्मेको छ, किनभने त्यो समय परमेश्वरले दिनुहुन्छ। तर त्यो घडी त परमेश्वरलाई थाहा छ मेरो छोराहरू जन्मिने, डक्टरलाई थाहा छैन। तर डक्टरले के दिन्छ, मेरो पत्नीको त्यो अवस्थालाई हेरेर होइन, गर्भ बसेको समयलाई हेरेर उसले अनुमान लाउँछ। एक्ज्याक्टली म तपाईँलाई भन्छु, हामी त्यो दिन र त्यो घडी त जान्दैनौँ, तर हामी अवस्था हेरेर अनुमान चाहिँ लगाउन सक्छौँ। आमेन। हामी अनुमान के लगाउन सक्छौँ भन्दाखेरि ऱ्याप्चर यति बेला हुन्छ भन्ने चाहिँ होइन, तर ऱ्याप्चर चाहिँ हुने बेला आएको छ है, अब चाहिँ एकदम प्रिपेयर हुनु भन्ने हामीले थाहा पाउन सक्छौँ। आमेन। तपाईँ थाहा छ बेबी सावर गर्छ नि, तपाईँ थाहा छ? खासमा हाम्रो नेपालीले चाहिँ बेबी सावर पहिलो जन्मिँदा नि बेबी सावर, दोस्रो जन्मिँदा बेबी सावर, तेस्रो बेबी सावर भन्छ। खासमा बेबी सावर भनेको चाहिँ खासमा पहिलो नानी जन्मिँदा गर्ने हो, पहिलो नानी जन्मिँदा। त्यो पनि बेबी सावर गर्दाखेरि चाहिँ खासमा आमा दिदीबहिनीहरू मात्र भेला हुने हो प्रयोजन, उसको साथीहरू, बुझ्नुभयो नि? किन भन्दाखेरि यो पहिलो नानी जन्मिँदैछ, उसलाई कतिवटा आइडिया थाहा हुँदैन, उसलाई कतिवटा कुरा सामान निड हुन्छ, त्यो कुराहरूको लागि त्यति बेला उनीहरूले चाहिँ गएर गिफ्ट लाने दिने, त्यो बेबी सावर भनेको उसलाई भन्ने, उसलाई गर्ने। तर हाम्रो नेपाली चाहिँ बेबी सावर भनेको चाहिँ जसमा पनि गरेछ है, कतिचोटि चाहिँ यो चाहिँ कतिवटा जान्नु परेको छ हाम्रो नेपालीले चाहिँ। बेबी सावर पहिलो जन्म बेबी सावर, दोस्रो जन्म बेबी सावर, तेस्रो जन्म बेबी सावर भने जेन्डर रिभिल फेरि अर्कै हो। त्यसमा चाहिँ अब तपाईँले जुनै नानी जतिवटा जन्मिँदा पनि जेन्डर रिभिल गर्नु पायो होइन, तर बेबी सावर चाहिँ डिफ्रेन्ट छ। त्यही कारणले गर्दा हामी कतिवटा जानौँ, आमेन। कतिवटा कुरामा चाहिँ सेम त्यही हो। बेबी सावर गर्दा किन त्यो उयो गर्छ भन्दाखेरि त्यो ताकि अरूले गएर अगाडि सामानहरू ल्याइदिन्छ बेबी सावरमा होइन, कसैले कार सिट ल्याइदिन्छ, कसैले डाइपर ल्याइदिन्छ, कसैले लुगा ल्याइदिन्छ। किनभने पहिलोचोटि आमा हुँदै गर्दा, बाउ हुँदै गर्दा कतिजनालाई आइडिया हुँदैन, थाहा हुँदैन के ल्याउने, कसरी गर्ने, बुझ्नुभयो नि? कतिवटा सामान चाहिन्छ। अनि त्यो हुँदाखेरि उनीहरूले बेबी सावरमा चाहिँ के गर्छ खासमा भन्दाखेरि उसलाई चाहिने त्यो निप्पलहरू, नानीको त्यो दुध खुवाउने बट्टाहरूदेखि लिएर त्यो के भन्छ त्यो नानीको दुधहरूदेखि लिएर एभ्रिथिङ उनीहरूले प्रोभाइड गर्ने डे हो। त्यो चाहिँ के हो? प्रिपेरेसन। बेबी सावर भनेको preparation for what? For baby.
अगाडि नै तयार हुने, कसको लागि? बेबीको लागि, आउँदै गरेको नानीको लागि अगाडि नै तयार हुने कुरा हो त्यो। एक्ज्याक्टली। तर कसलाई थाहा हुन्छ बेबी सावर गर्दा नानी अब 5 दिनमा जन्मिन्छ भनेर, यो बेला यो घडी जन्मिन्छ थाहा हुँदैन। तर उनीहरूले त्यो अवस्थालाई हेरेर, समयलाई हेरेर के गर्छ? अनुमान लगाउने कुरा हो। एक्ज्याक्टली त्यसरी नै प्रेजेन्ट म तपाईँलाई भन्छु, यो ऱ्याप्चरमा पनि हामी उठाइ लगिने बेला हो र यसको लागि हामी अगाडि नै अवस्था र समय हेरेर के हुनु पर्यो तपाईँलाई थाहा छ? प्रिपेयर हुनु पर्यो अगाडि नै प्रेजेन्ट। हामी रेडी हुनु पर्यो अगाडि नै प्रेजेन्ट। त्यसको लागि तयार भएर बस्नु जरुरी छ। आमेन, हालेलुया। त्यही कारणले गर्दा ऱ्याप्चर हामीलाई थाहा छैन कहिले हुने हो, तर अगाडि नै तयार बस्नु जरुरी छ। त्यही कारण यहाँनिर भन्छ, सुन्नुहोस्, प्रभु यीशु स्वयंले मर्कुसको पुस्तकमा 13 अध्यायमा भन्नुहुन्छ, 13 को 32 र 33 मा भन्नुहुन्छ, तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गीयमा हुने स्वर्गीय दूतहरूले, न पुत्रले। तर प्रभु यीशु स्वयं के भन्नुहुन्छ? 33 मा भन्नुहुन्छ, होसियार रहौ, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। प्रभु यीशु स्वयंले के भन्नुहुन्छ? कसलाई पनि थाहा छैन, पितालाई मात्र थाहा छ यो ऱ्याप्चरको दिन। त्यसैले गर्दा अगाडि नै रेडी भएर बस, प्रिपेयर गरेर बस भन्नुभएको प्रभु यीशुले। त्यही कारण उहाँले भन्नुहुन्छ, होसियार बस, जागा रहो, प्रार्थना गर। त्यसको मतलब के हो भन्दाखेरि तयारी भएर बस यो समयको लागि। आमेन। रेडी भएर बस यो समयको लागि, यो बेलाको लागि तिमीहरू एकदम मजाले अगाडि नै प्रिपेयर भएर बस। प्रेजेन्ट। अनि म तपाईँलाई भन्छु, यत्रो वर्ष त्यसो भए प्रिपेयर नहुँदा नि भयो, अब हुयो भन्नुको मतलब त्यो के, त्यो नसोच्नुहोस्। हामी अलवेज रेडी हो। आमेन। हामी विश्वासी जहिले पनि रेडी हो। तर म तपाईँलाई एज अ पास्टरको हिसाबले तपाईँहरू सबैलाई भन्छु, हामीलाई थाहा छैन त्यो समय, तर अहिले मलाई आत्मामा, स्पिरिटमा फिल भएअनुसार अब धेरै नजिक छ प्रेजेन्ट। याद गर्नुहोस्, अब धेरै नजिक छ प्रेजेन्ट। हामीलाई अगाडि नै नानी पेटमा आउनु बित्तिकै पनि थाहा हुन्छ नि, तर नानी पेटमा आउनु बित्तिकै त हामी त कोक्रो किन्नु त थाल्दैनौँ। नानी पेटमा आएको बित्तिकै हामी डाइपर किनेर राख्नु त थाल्दैनौँ नि कतिचोटि, तपाईँलाई थाहा छ। तर जसै अलिक नजिक आउँछ, नजिक आउँछ, अनि हामी त्यसपछि परिवारमा कुरा आउनु थाल्छ, लु नजिक आयो, अब डाइपर किनौँ, अब यो किनेर राखौँ, अब यो किनेर राखौँ, ए क्लासहरू छ जोइन गरौँ, यो गरौँ। तपाईँलाई थाहा छ, मैले मेरो दुइटै छोरा जन्मिँदाखेरि एकचोटि पनि मैले डाइपर किनिनँ। ल, एकचोटि पनि डाइपर किनिनँ मैले। त्यो इमर्जेन्सी परेर सायद एउटा दुइटा किनेँ होला, होइन, त्यही 20-25 रुपियाँ, नत्र भने प्रभुलाई धन्यवाद दिन्छु। बुद्धिमान स्त्री हुनु जरुरी छ है दिदी बहिनीहरू। आमेन। मेरो पत्नीले, उसले क्लास बसेर कसरी कसरी उसले आफ्नो त्यो सबै कुराहरूबाट गरेर त्यो डाइपर त्यहाँबाट लिएर नै पर्याप्त पुग्यो हाम्रो नानीहरूको लागि। न तपाईँलाई थाहा छ डाइपर किन्दै मात्र पैसा कति खर्च हुन्छ? आमामामा, मलाई यहाँ डाइपर किन्नेहरूले कतिले भन्छ, डाइपर किनेरै महिनामा 400-500 जान्छ भन्थ्यो। डाइपर, वाइप्स, क्रिम, बुझ्नुभयो, अनेकका कुरा चाहिन्छ। तर जब, त्यही कारण म भन्छु, तयारी जसरी हुन्छ, हामी नानी जन्मिने अगाडि तयारी भएको कारणले गर्दा के भयो तपाईँलाई थाहा छ? हामीलाई नानी जन्मेपछि डाइपर, वाइप्स किन्नु परेन, प्रशस्त भयो हामीलाई, प्रशस्त। त्यसरी नै म तपाईँलाई भन्छु प्रेजेन्ट, ख्रिस्ट येशू आउनु हुँदाखेरि पनि हामी अलरेडी रेडी जब भएर बस्यौँ भने नि प्रेजेन्ट, तयारी भएर त्यो समय नजिक छ भन्ने कुरा जानेर हामी अलरेडी प्रिपेयर भयौँ भने नि प्रेजेन्ट, हामीलाई त्यो दिनको लागि एकदम सजिलो हुन थाल्छ। आमेन। सजिलो हुन जान्छ। त्यही कारणले गर्दा थोरै कुरा हो म ल्याउन चाहन्छु, त्यसपछि म आज राख्न चाहन्छु र अर्को हप्ता हामी अझै अझै मिठो कुरामा हामी लान चाहन्छु तपाईँलाई। अब ऱ्याप्चरको विषयमा तपाईँलाई थोरै भन्दाखेरि के कुरा बताउन चाहन्छु भने, यो ऱ्याप्चर भन्ने शब्द खासमा बाइबलमा लेखिएको छैन, यो ऱ्याप्चरै भन्ने शब्द लेखिएको छैन, तर हाम्रो बाइबलमा यो कुराहरूलाई यसरी लेखिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि उठाइ लगिनेछौँ भन्ने कुराहरू लेखिएको छ हाम्रो नेपाली बाइबलमा। जुन कुरा चाहिँ खासमा पुरानो नियमअनुसार हेर्ने हो भने, पुरानो एउटा रियल ट्रान्सलेसन बाइबलबाट हेर्ने हो भने चाहिँ त्यसको अर्थ इङ्ग्लिसमा ऱ्याप्चर हुन आउँदछ। अब म तपाईँलाई भन्छु, तपाईँले यो ऱ्याप्चर भन्ने शब्द चाहिँ होइन, एउटा ग्रिक शब्दमा सुन्नुहोस् है, ग्रिक शब्दमा तपाईँले पाउनुहुन्छ पहिलो थेसलोनिकी 4:17मा। मसँग तपाईँले पल्टाउनुहोस् त, पहिलो थेसलोनिकी 4:17मा यहाँनिर के भनेको छ भन्दाखेरि तपाईँलाई म पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 4:17मा पावलले यहाँ के भन्छ भने हामी उठाइ लगिनेछौँ भन्ने शब्द युज गरेको छ। म पढ्न चाहन्छु अनि तपाईँहरूले त्यो कुरालाई हेर्नुहोस्। पहिलो थेसलोनिकी 4 अध्यायको 17मा हेर्नुहोस् है।
मलाई यो एलर्जीले अहिले यो झार जब उम्रिन्छ एलर्जीले एकदम आँखाहरू चिलाएर नाक घाँटी चिलाएर हुन्छ। अलिकति यो बेलामा चाहिँ नानीहरूलाई पनि अलिक सेफ राख्नुहोस्, तपाईँहरूले झारमा खेल्नु नदिनुहोस् है, किनभने धेरै एलर्जी हुन्छ यो समयमा। अब सुन्नुहोस्, पहिलो थेसलोनिकी 4:17 यहाँ पावलले के लेख्छ भने, तब हामी बाँचिरहेका र छोडिएका प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। के भनेको छ बाइबलमा यहाँ? उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। के अरे हामी बादलमा हामी के भन्छ? उठाइ लगिनेछौँ। तर यही शब्दलाई तपाईँले ग्रिक भाषामा हेर्नु भने यसको पुरानो भर्जन जुन यो त हामीलाई त नेपालीमा लेखेको हो नि त, उठाइ लगिनेछौँ होइन, तर यसको ग्रिक भाषामा पहिले लेखेको वचनलाई तपाईँले हेर्नु भने यसको अर्थ चाहिँ के हुन्छ भने ऱ्याप्तुरो भन्छ। ऱ्याप्चर भन्दैन, यसलाई ऱ्याप्तुरो भन्छ। सुन्नुहोस् है, र यो ऱ्याप्तुरो हेर्नुहोस् है, अब म तपाईँलाई भन्छु यो ऱ्याप्तुरो भन्ने शब्द चाहिँ इङ्ग्लिसमा हेर्नुहोस् है, इङ्ग्लिसमा तपाईँले यसलाई अर्थाउनु भयो, जस्तो हाम्रो नेपाली बाइबलमा उठाइ लगिनेछौँ भनेर अर्थ लाग्यो होइन, त्यसरी नै अब इङ्ग्लिसमा गो भनेको नेपालीमा जा भन्ने जस्तै हो नि त, बुझ्नुभयो नि। त्यसरी नै यो ग्रिक भाषामा ऱ्याप्तुरो भन्ने शब्द जुन लेखिएको छ उठाइ लगिनेछौँ भन्ने कुरालाई इङ्ग्लिसमा तपाईँले त्यसलाई हेर्नु भने त्यसको सही अर्थ चाहिँ यो ऱ्याप्तुरोको ऱ्याप्चर हुन्छ। प्रेजेन्ट ऱ्याप्तुरोको सही अर्थ इङ्ग्लिसमा चाहिँ ऱ्याप्चर। ऱ्याप्चरको अर्थ के हो? उठाइ लगिनेछौँ। जस्तो इङ्ग्लिसमा के भन्छ? कट अफ भन्छ। एक ठाउँदेखि हामी अर्को ठाउँमा सारिने कुराहरू। तपाईँलाई थाहा छ, पहिले पहिले हामी सानोमा फिल्म हेर्थ्यौँ, त्यति बेला अब प्रभु पाएको थिएन, हामीलाई थाहा पनि थिएन केही पनि होइन, तर सिधै हामीले फिल्म हेर्दाखेरि के तपाईँलाई थाहा छ, महाभारत भन्थ्यो नि होइन, रामायण भन्ने आउँथ्यो, त्यसमा तपाईँलाई थाहा छ भगवान्हरू आउँथ्यो नि, ढिस तथास्तु भनेर ढिस यहाँ हराउँथ्यो, अनि भगवान् कहाँ ढिस निक्लिन्थ्यो, बुझ्नुभयो नि। त्यो ढिस्स हुने कुरा चाहिँ खासमा बाइबल अनुसार हामीलाई बाइबल लेखे अनुसार चाहिँ यो हो प्रेजन, कट अफ भन्ने शब्द। यो संसारमा जति पनि छ नि शैतानले प्रेजन बाइबलबाट परमेश्वरको कुराबाट चोरेको छ। किनभने शैतानले त केही कुरालाई सृष्टि गर्नु सक्दैन र केही कुरा गर्न सक्दैन, तर सृष्टि भएको कुरालाई उसले के गर्छ? चोर्छ। त्यही कुरालाई उसले के गर्छ? परमेश्वरकोबाट कपी गर्छ। त्यही कारण तपाईँले जान्नुहोस् प्रेजन मण्डली, यो कुरालाई हामी बुझौँ, कट अफ, उठाइ लगिनेछौँ। र अर्को शब्द म तपाईँलाई भन्छु, सुन्नुहोस्, तपाईँले फेरि अर्को कुरा पनि पाउनुहुन्छ यो बाइबलमा लेखिएको कुरा। त्यो के हो भन्दा एकचोटि फिलिपको जीवनमा भएको घटना छ। यो फिलिपको जीवनमा के छ भन्दा तपाईँले प्रेरितको पुस्तक 8 अध्यायमा पढ्नुभयो भने तपाईँलाई थाहा छ, त्यति बेलाको समयमा फिलिपले एउटा नपुंसकलाई के गर्छ? प्रभु यीशुको बारेमा सुनाउँछ। हेर्नुहोस् है, प्रभु यीशुको बारेमा फिलिपले प्रेरित एउटा सरी के अरे त्यो नपुंसकलाई सुनाउँछ। प्रेरितको पुस्तक तपाईँले 8 अध्यायमा पढ्नु भने पाउनुहुन्छ। यो प्रेरित 8 अध्यायमा तपाईँले मसँग पढाउनुहोस् त। प्रेरित 8 हामी 39मा हेर्नु ल। यहाँनिर के भन्छ, जब उसले फिलिपले त्यो नपुंसकलाई जब उसले सिकाउँछ तब उसले के भन्छ भने, सरी मैले एउटा सानो कुरा तपाईँलाई भनिहाल्छु। प्रेरित 8:9 र प्रेरित 8:39 हामी पढिहालौँ पहिले ल। तर जब उनीहरू पानीबाट तर जब उनीहरू अर्थात् त्यो सुसमाचार सुनाइसकेपछि त्यो नपुंसकलाई जब प्रेरितले के गर्छ, प्रेरित सरी के अरे त्यो फिलिपले जब त्यो नपुंसकलाई ब्याप्टिजम दिन्छ, पानीबाट जसै निक्लिन्छ, यहाँ बाइबलले के भन्छ भन्दाखेरि तिनीहरू जब पानीबाट बाहिर निक्लिआए तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। फिलिपलाई प्रभुको आत्माले पक्रेर लानुभयो। यो चाहिँ के हो तपाईँ थाहा छ? यो तपाईँले एउटा कुरा बुझ्नुहोस्, यो अघि जुन छ यो ऱ्याप्तुरो, यो ऱ्याप्तुरो भन्ने शब्द चाहिँ के हो भन्दाखेरि यो चाहिँ हो ल्याटिन भाषामा, सरी मैले अलिकति अघि तपाईँलाई यो के भने ग्रिक भनेको छु, यो चाहिँ ल्याटिन शब्दमा जुन पहिलो लेखिएको कुरामा ल्याटिनमा ऱ्याप्तुरो भनिन्छ, जुन उठाइ लगिने कुरालाई। र यो जुन ग्रिक भाषामा चाहिँ जुन फिलिपलाई परमेश्वरको आत्माले उठाइ लानुभयो भनेको छ नि, यसलाई चाहिँ हार्पाजो भन्छ। सुन्नुहोस् है, यो ग्रिक भाषामा चाहिँ यो हार्पाजो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ एक ठाउँदेखि अर्को ठाउँमा सारिने कुरा हो, सेम एक्ज्याक्टली त्यही हो। र त्यो हार्पाजोलाई पनि तपाईँले इङ्ग्लिसमा त्यसको अर्थ खोल्नुभयो भने त्यसको अर्थ के हुन्छ? ऱ्याप्चर।
आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई एक ठाउँदेखि स्वाट्टै उठाएर अर्को ठाउँमा लाने कुरा हुन्छ प्रियजन। हो र? त्यस्तो हुन्छ? हुन्छ। तपाईँलाई म भन्छु, आउने दिनमा त्यो कुरा हुन्छ, तपाईँको जीवनमा, मेरो जीवनमा हुन्छ प्रियजन। मलाई थोरै म वचन सक्दै गर्दाखेरि एउटा कुरा म तपाईँलाई भन्छु, यो स्पिरिचुअल कुरा, एउटा शक्तिशाली कुरा तपाईँले जान्नुहोस्। म ऱ्याप्चरको विषयमा तपाईँलाई भन्दै गर्दाखेरि मलाई अस्तिको दिन म एकजना यहाँ पास्टरसँग बसेर कुरा गर्दै थिएँ। हामी सबैजना थुप्रोजना थियौँ, तर त्यो पास्टरले एकचोटि एउटा यस्तो राम्रो यस्तो कुरा भन्नुभयो मलाई, त्यो चाहिँ मलाई स्पिरिचुअल संसारको, आत्मिक संसारको कुरा हो भन्ने कुरा लाग्यो। उहाँको बाबा अहिले त प्रभुमा सुत्नुभयो, तर उहाँको बाबा प्रभुमा सुत्नुभन्दा अगाडि एकचोटि, निकै 6-7 वर्ष अगाडि एकचोटि उहाँको बाबा बिमारी हुनुभएछ क्या, एकदम साह्रो बिमारी, यहीँ अमेरिका आएर। अनि उहाँलाई यहीँ माउन्ट कार्मेल हस्पिटलमा राखेको थियो अरे। अनि उहाँको बाबाले चाहिँ पुरै बोल्ने अरे, बसेर पुरै गुरुगुरु बोलिरहेछ, यस्तो बोलिरहेछ होइन। कतिचोटि अब हामीले हेर्दा देख्दा त्यो हेलुजिनेसन भन्छ, के भन्छ सबै, तर म तपाईँलाई भन्छु बिब्लिकल हिसाबमा त्यो हेलुजिनेसन भन्ने कुरा जुन छ नि, एउटा सांसारिक शब्द होइन, एउटा त्यो उयो हुने, बिब्लिकल हिसाबमा त्यो एउटा स्पिरिचुअल कुरा है प्रियजन, याद गर्नुहोस्। त्यो चाहिँ शैतानिक कुराहरू पनि हुन्छ कतिचोटि त्यो कुराहरूमा, तर एउटा त्यो पनि हुन्छ। र हेलुजिनेसन फेरि अर्को के हुन्छ भने तपाईँ नसुतेको बेला पनि हुन्छ, कतिचोटि चाहिँ त्यो तपाईँको ब्रेन मात्दाखेरि पनि हुन्छ त्यो कुरा चाहिँ। तर म तपाईँलाई भन्छु, एकचोटि उहाँको बाबा के भएछ तपाईँलाई थाहा छ? उहाँको बाबाले एकचोटि त्यो हस्पिटलमा राखेको बेला चाहिँ बोलिरहेको थियो अरे। उहाँ यसो कोठामा बाबा भएको कोठामा जाँदा त त्यो पर्दा यस्तो उयो गरेर हेर्दा त बाबा मजाले बोलिरहेको छ अरे भित्र, कोसँग दोहोरो बात गरे जस्तै होइन। अनि उहाँले आजै कस्तो बाबा बोल्दैछ भनेर यसो पर्दा खोलेर हेऱ्यो, कोही छैन, तर बाबा मजाले बोलिरहेको छ अरे। अनि जसै उहाँ त्यहाँनिर जानु बित्तिकै उहाँको बाबाले यसो हेऱ्यो, ए आइस त भनेर होइन। अनि उहाँको बाबाले उसलाई के भनेर भने उहाँलाई, लु अघि त आउनु पर्दैन, यहाँ मलाई बोलाएको बोलाइ छ, मेरो नाम लिएर बोलाएको बोलाइ छ होइन, मेरो नामले बोलाएको बोलाइ छ, यहाँ कतिजना गइसक्यो मान्छेहरू, तर म जानु पाएको छैन भनेर भन्नुभयो अरे क्या। अनि कसले बोलायो तपाईँलाई बाबा भनेर उहाँले सोद्धाखेरि, यहाँ हेर्न, यहाँ अगाडिबाट, यहाँ तलबाट यत्रो यो कालो यो दुलोबाट यहाँ मुनिबाट आवाज आएको आएकै छ, अनि सबै मान्छे छिरिरहेछ, त्यहाँ नाम बोलाए अनुसार मान्छे गइरहेछ भन्नुभयो अरे क्या उहाँले। तर उहाँले हेर्छ केही देख्दैन, तर उहाँको बाबाले देख्ने। अनि उहाँको बाबाले भन्नु अरे, यहाँ हेर्न, यहाँ कसले मलाई एउटा भर्याङ बोकाइदिइराखेर गयो भनेर क्या। जस्तो कि एउटा मान्छे आयो अरे उहाँको, अनि तपाईँको नाम बोलाएको छैन तपाईँ भनेर उहाँले भनेर, होइन बोलाउँदैछु, तर म एकछिन मेरो छोरालाई आएपछि छोरालाई म भनेर आउँछु भनेर उहाँले भन्नुभयो अरे। त्यो बाबाले त्यसरी गफ गर्दै रहेछ अरे। अनि त्यो जाने मान्छेले के भन्दै थाहा छ त्यो उहाँलाई, त्यसो भए यो मेरो भर्याङ बोकिदिनुहोस् ल भनेर भर्याङ बोकाइदिइराख्यो अरे उसको पछाडि, त्यो बाबैको पछाडि भर्याङ बोकाइदिइराखेर चाहिँ त्यो मान्छे गयो अरे, मैले आएर लिन्छु भर्याङ बोकिदिइराख्नुहोस् ल भनेर। तर त्यो भर्याङ चाहिँ उहाँले बोकेको छ नि, त्यो भर्याङ भएकोले गर्दा उहाँ हिँड्नु पनि पाएन अरे त्यो बाबै। बसी हुन त अब बुढो मान्छे हिँड्नु सक्दैन होइन, उयो भइरहेछ हस्पिटलमा छ, तर उसलाई यस्तो फिल भइरहेछ मैले भर्याङ बोकिरहेको छु, म फ्री छु, म एकदम हल्का मान्छे छु, तर त्यो भर्याङले गर्दा म माथि उठ्यो भने भित्तामा माथि ठोकिरहेछ होइन, बस्यो भने पनि तल अडिरहेछ, त्यही कारणले गर्दा म भर्याङले हल्लिनु पाएको छुइनँ भन्ने। अनि उहाँले चाहिँ के सोच्दो रहेछ भने छोरालाई भन्दा चाहिँ मेरो भर्याङ झिक्दै म जान्छु। अनि त्यति बेला उहाँले भन्नुभयो अरे, बाबा यो चाहिँ तपाईँलाई बचाऊ। तपाईँलाई थाहा छ उहाँ त्यो बाबा त्यो पछि पनि 7 वर्ष मजाले जिएर लास्टमा प्रभुमा उहाँ सुत्नुभयो। मैले तपाईँलाई यो किन भनेको भन्दाखेरि स्पिरिचुअल शक्तिहरूले त्यो आत्मिक कुराहरू जुन एउटा आत्मिक संसार भनौँ न, त्यहाँ सबै कुरा त्यसरी देखिन्छ प्रेजेन्ट। र मलाई त्यो भन्दै गर्दा मलाई एउटै कुरा फिल भयो त्यति बेलाको समयमा कि हो यसरी नै हुन्छ मान्छेको जब स्पिरिचुअल कुराहरू देख्न थाल्छ, यसरी नै उसले देख्न थाल्छ जब समय आउँछ मान्छेको। त्यसरी नै म तपाईँलाई भन्छु, हाम्रो जीवनमा पनि जब ऱ्याप्चर हुन्छ नि प्रेजेन्ट, तपाईँले त्यो स्पिरिचुअल कुरा देख्नुहुन्छ। येशू ख्रीष्ट बादलमा आएको देख्नुहुन्छ तपाईँले प्रेजेन्ट। येशू ख्रीष्टले बोलाउनु भएको तपाईँले सुन्नुहुन्छ, तपाईँको नाउँ काटेको तपाईँले सुन्नुहुन्छ। जसरी उहाँको बाबाले मात्र सुनिरहेछ उहाँको नाउँ बोलाएको, अरू मान्छे गएको उहाँको बाबाले मात्र देख्छ, तर अरूले देखेको छैन। त्यो ठाउँ उहाँको बाबाले मात्र देखिरहेछ, अरूले देखेको छैन। त्यो के हो? जब समय आउँछ नि प्रेजेन्ट, सुन्नुहोस् है, आत्मिक त्यो ढोकाहरू, ठाउँहरू, त्यो स्पिरिचुअल संसारमा, आत्मिक संसारमा के भएको छ देख्छ क्या। त्यसरी नै जब ऱ्याप्चर हुन्छ तपाईँ र मैले आत्मिक संसारमा भएको कुरा देख्न थाल्छौँ। हामीले आत्मिक कुरा विश्वास गरेको प्रभुलाई देख्न थाल्छौँ प्रेजेन्ट त्यति बेला। र उहाँले बोलाउनु भएको तपाईँको कानले सुन्छ। आजसम्म सायद तपाईँले प्रभुको आवाज सुन्नुभएको छैन होला, तर त्यो दिन सुन्नुहुन्छ, तपाईँले त्यो दिन देख्नुहुन्छ प्रभु येशू ख्रीष्टलाई।
आमेन। त्यही कारणले गर्दा ऱ्याप्चर सम्भव छ र हुन्छ। र आउने दिनहरूमा हामी अझै यो घटनाहरूलाई हेर्नेछौँ, ताकि तपाईँले अझै मिठो कुरा बुझ्नुभएको होस्। आमेन। आउनुहोस् प्रेजेन्ट, हामी छोटो प्रार्थना गरौँ। हालेलुया, हालेलुया। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सबै कुराको लागि धन्यवाद। यो दिन र समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र सबै कुरामा तपाईँले आशिष गर्नुभएको लागि तपाईँलाई महिमा भएको होस्। यो वचन जुन शिक्षा हामीले हेरिरहेको छौँ, अबको दिनमा तपाईँको लागि तयारी हुने कुरा हामीलाई अझै खोल्नुहोस्, अझै बुझाउनुहोस्, ताकि हामी तपाईँको वचनको गहिरो कुरालाई जानेर तपाईँसँगको सम्बन्धमा त्यो तयारी भएर हामी जिउन सकौँ। आशिष गर्नुहोस् हामी सबैलाई, हामी सुन्नेलाई, हामी बुझ्नेलाई, मन र हृदय आत्मामा काम गरी तपाईँले नै हरेक कुराहरू खोल्नुहोस्, ताकि हामी तपाईँभित्र रहेर बढ्न सकौँ। येशूको नाउँमा आमेन, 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 आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आमेन।